16औं शताब्दी ताका सुरु भएको बेलायतको विस्तार नीतिबाट बिस्तारै यो देश संसारको सबैभन्दा ठूलो र शक्तिशाली साम्राज्य बन्न गयो। यसपछि नै कहिल्यै घाम नअस्ताउने साम्राज्यको रूपमा प्रख्यात बन्दै गयो। विशाल र शक्तिशाली बेलायती साम्राज्यको छवि 20औं शताब्दीसम्म कायम रह्यो। यसरी बेलायत विश्वको एक मात्र महाशक्ति राष्ट्र बन्न सफल भयो। तर बिस्तारै यो साम्राज्य कमजोर बन्दै गयो। अन्तत मंगोल, रोमन र ओटोमन साम्राज्य जस्तै बेलायत साम्राज्य पनि पतन भयो। वास्तवमा ब्रिटिश साम्राज्य कसरी पतन भयो, पतनका मुख्य कारणहरू के के थिए, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। 16औं शताब्दीका बेलायती साम्राज्य इङ्ल्यान्ड र स्कटल्यान्डबाट सुरु भएर उत्तर अमेरिका, अफ्रिका र एसियासम्म फैलिँदै गयो। 19औं शताब्दीसम्म आइपुग्दा विश्व व्यापार र समुद्री शक्तिमा बेलायती साम्राज्यले एकाधिकार कायम गर्न सफल भयो। विश्वको हरेक कुनामा बेलायतमा उत्पादित अथवा बेलायतद्वारा अन्य स्थानहरूमा उत्पादन गरिएका सामग्रीहरू पाउन थाल्यो। सन् 1913 सालसम्म आइपुग्दा बेलायती साम्राज्यले विश्वको 24% जनसंख्या र विश्वको 1/4 भूमिमाथि नियन्त्रण गर्न सफल भयो। यति विशाल र शक्तिशाली साम्राज्यको पतन वास्तवमा नै अकल्पनीय र अविश्वसनीय थियो। धेरैजसो विद्वानहरूका अनुसार विशाल बेलायती साम्राज्य पतन हुनुमा कुनै एक विशेष कारण नभई क्रमबद्ध रूपमा भएका विभिन्न कारण र घटनाहरू नै प्रमुख थिए। तीमध्ये दुई विश्व युद्धहरूले पारेका आर्थिक प्रभाव, उपनिवेशहरूमा जागेको राष्ट्रवाद, अन्तर्राष्ट्रिय दबाव र बेलायतको आफ्नै आर्थिक र मनोवैज्ञानिक क्षमतामा भएको परिवर्तनको परिणाम नै उल्लेखनीय थियो। वास्तवमा बेलायतले आफ्ना औपनिवेश राष्ट्रहरूलाई एकैचोटि पूर्ण रूपमा स्वतन्त्रता दिएन। उसले धेरैजसो राष्ट्रहरूलाई सुरुमा स्वशासनको अधिकार दिए र पछि बिस्तारै सत्ता हस्तान्तरण गर्ने नीति अवलम्बन गर्यो। यसरी बेलायत बिस्तारै साँगुरिँदै गयो। धेरैजसो लेखकहरूका अनुसार दुई विश्व युद्धहरूका कारण बेलायती साम्राज्य आर्थिक रूपमा अत्यन्त नाजुक बन्न गयो। सन् 1914 देखि सन् 1918 सम्म चलेको प्रथम विश्व युद्धमा बेलायतले सक्रिय रूपमा भाग लियो। सो युद्धमा 75 लाख बेलायती सैनिकहरू परिचालन गरिए। बेलायत, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, दक्षिण अफ्रिका, भारत लगायत अन्य उपनिवेशहरूबाट ती सैनिकहरूको व्यवस्था गरियो। सो समयताका नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले बेलायतको सहजताको लागि नेपालभित्र गोर्खा भर्तीलाई अनुमति दिए। त्यसपछि नै हजारौं नेपाली युवाहरू बेलायतको गोर्खा सेनामा भर्ती भए। धेरैजसो लेखकहरूका अनुसार पहिलो विश्वयुद्धमा 2 लाख भन्दा बढी गोर्खा सैनिकहरूले बेलायतको तर्फबाट युद्धमा भाग लिएका थिए। युद्धताका कति गोर्खा सैनिकहरूको हताहत भए भन्ने बारे यकिन नभए तापनि 25,000 भन्दा बढी नै गोर्खा सैनिकहरू मृत्यु भएको अनुमान गर्यो। तर प्रथम विश्वयुद्धमा बेलायती साम्राज्यको कुल सैनिक संख्या 75 लाख मध्ये करिब 11 लाख सैनिकहरू मारिए। त्यस्तै 20 लाख भन्दा बढी सैनिकहरू घाइते भए। करिब 2 लाख सैनिकहरू हराए वा बन्दी बनाइए। यस युद्धले बेलायती साम्राज्यको सैनिक क्षमतालाई निकै कमजोर बनाइदियो। यसका साथै सो युद्धमा 47 अरब अमेरिकी डलर बराबरको खर्च हुन गयो। युद्ध पश्चात बेलायती साम्राज्यको भूमि विस्तार भए तापनि आर्थिक र सैन्य शक्तिमा भने निकै कमजोर हुँदै गयो। बेलायतले आफूलाई सम्हाल्न हर सम्भव प्रयत्न गरिरह्यो। यसै बखत जर्मनी र इटली अर्को महाशक्तिको रूपमा विश्व रंगमञ्चमा उदाउँदै गए। यसैको परिणामस्वरूप सन् 1939मा दोस्रो विश्वयुद्ध सुरु भयो। यस पटक पनि बेलायती साम्राज्यले 60 लाख सैनिकहरू युद्ध मैदानमा उतार्यो, जसमध्ये गोर्खा सैनिकहरू सहित भारतीय सेनाको संख्या 24 लाख थियो। यस पटक पनि 2.5 लाख गोर्खा सैनिकहरू युद्ध मोर्चामा खटिए। केही लेखक तथा इतिहासकारहरूका अनुसार दोस्रो विश्वयुद्धमा 9000 गोर्खा सैनिकहरूको मृत्यु, 24,000 सैनिकहरू सख्त घाइते र 2000 सैनिकहरू बेपत्ता भए। तर अन्य कतिपयका अनुसार दोस्रो विश्वयुद्धमा 50,000 गोर्खा सैनिकहरूको मृत्यु भएको थियो। सन् 1945मा अन्त्य भएको सो युद्धमा करिब 4 लाख बेलायती सैनिकहरू मारिए भने 3 लाख सैनिकहरू सख्त घाइते भए, 2.5 लाख सैनिकहरू हराए वा बन्दी बनाइए। द्वितीय विश्वयुद्धको आर्थिक भार प्रथम विश्वयुद्धभन्दा दोब्बर बन्न गयो। बेलायतभित्र र उपनिवेश राष्ट्रहरूमा रहेका धेरैजसो कारखानाहरू नष्ट भए। व्यापार पूर्ण रूपमा बन्द हुन गयो। यस युद्धपछि अमेरिकी व्यापारमा अचानक वृद्धि भयो। आर्थिक रूपमा कमजोर हुँदै गएपछि बेलायतको विश्व स्तरबाट नै प्रतिष्ठा घट्न गयो। युद्धपछि ब्रिटेन आर्थिक रूपमा अत्यन्त कमजोर बन्यो। पहिलो र दोस्रो युद्धमा बेलायतले अपार धन सम्पत्ति खर्च गर्नु परेकोले बेलायत आर्थिक रूपमा कंगाल बन्यो। आफ्नो साम्राज्यलाई कायम नै राख्न बेलायतसँग कति पनि पैसा बाँकी रहेन। आर्थिक रूपमा दयनीय बन्दै गएपछि सन् 1946मा बेलायतले अमेरिकाबाट 3.78 बिलियन डलर ऋण लिन बाध्य भयो। यसका साथै बेलायतीहरूको मनोबल कमजोर बन्यो र युद्ध पश्चात आफ्नो साम्राज्य कायम राख्ने इच्छा र क्षमता घट्न गयो। युद्धहरूका कारण बेलायत आर्थिक रूपमा कमजोर बन्दै गएपछि आफ्नो उपनिवेशमा रहेका राज्यहरूलाई सञ्चालन गर्न निकै धौधौ पर्यो। यसपछि नै अमेरिकी दबदबा पनि सुरु भयो। दोस्रो विश्वयुद्धपछि अमेरिका र जर्मनीको औद्योगिक उदयले बेलायतको आर्थिक उन्नतिमा रोक लगायो। बिस्तारै विश्व अमेरिका र सोभियत संघ जस्ता दुई ध्रुव शक्तिहरूमा विभाजित हुँदै गए। सोभियत संघ तथा अमेरिकाले पनि उपनिवेशवाद र साम्राज्यवादको विरोध गरे। उनीहरूले नयाँ स्वतन्त्र राष्ट्रहरूलाई आफ्नो प्रभावमा लिन चाहन्थे, जसले गर्दा बेलायतले आफ्नो उपनिवेशहरूमाथि नियन्त्रण राख्न निकै गाह्रो हुँदै गयो। विशेष गरी दोस्रो विश्वयुद्धपछि अमेरिकाको बढ्दो प्रभावको कारण बेलायत ओझेलमा पर्दै गयो। यसले विश्व स्तरबाट बेलायतको प्रतिष्ठा नराम्ररी घट्न गयो। सन् 1947मा भारत र पाकिस्तान बेलायतको औपनिवेशबाट स्वतन्त्र राष्ट्र बन्यो। यसपछि अन्य कैयन राष्ट्रहरू स्वतन्त्र बन्दै गए। यससँगै बेलायत साँगुरिँदै गयो। सन् 1869मा फ्रान्स र बेलायतको लगानीमा बनेको इजिप्ट स्थित स्वेज नहरलाई सन् 1956मा इजिप्ट सरकारले राष्ट्रियकरण गर्यो। यसबाट बेलायत र फ्रान्सको आर्थिक र सामरिक हितमा ठूलो धक्का लाग्यो। अन्तत इजिप्टमाथि आक्रमण गर्न बेलायत, फ्रान्स र इजरायल बीच एक गोप्य सम्झौता भयो। यस लगत्तै स्वेज नहर फिर्ता लिने उद्देश्यका साथ संयुक्त सेनाले इजिप्टमाथि आक्रमण गर्यो। यसपछि नै सोभियत संघले इजिप्टलाई सैनिक हातहतियार दियो। अमेरिकाले युद्ध रोक्न बेलायतलाई धम्की दियो। संयुक्त राष्ट्रसंघले पनि युद्ध रोक्न माग गर्यो। अन्तत फ्रान्स र बेलायत आफ्नो सेना फिर्ता बोलाउन बाध्य भए। सो नहर इजिप्टकै नियन्त्रणमा रह्यो। यसरी अमेरिकी दबावमा बेलायत पूर्ण रूपमा कमजोर बन्न गयो। यसपछि नै विश्वमा अमेरिका र सोभियत संघको प्रभाव बढ्दै गयो। यस घटनाले उपनिवेश राष्ट्रहरूको स्वतन्त्रता आन्दोलनलाई तीव्र बनाइदियो र मध्यपूर्वमा राष्ट्रवादको ज्वाला बढ्न गयो। यसरी 20औं शताब्दीको अन्त्यसम्ममा अफ्रिका, एसियाका कैयन राष्ट्रहरू बेलायतको साम्राज्यबाट मुक्त भए र बेलायत एक सानो राष्ट्रको रूपमा मात्र सीमित हुँदै गयो। धेरैजसो लेखकहरूका अनुसार सन् 1997मा हङकङलाई चीनमा सुम्पिएपछि ब्रिटेनको साम्राज्य र विश्व शक्ति औपचारिक रूपमा समाप्त हुन गयो। अहिले पनि बेलायतसँग केही छुट्टै टापुहरू पनि छन्, तर 20औं शताब्दी ताकाको विशाल साम्राज्य भने अब इतिहासको पानामा मात्र सीमित रह्यो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्।
इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।